नेपाललाई हराएर कुवेतले एउटा इन्टरनेसनल ट्रफी जितिसक्यो र नेपालले अर्को ट्रफी हारिसक्यो। यो समाचार बनाउनु पर्ला सोचेको थिएन मैले। 3 रनले केवल नेपाल हार्यो, तर what a match, उत्कृष्ट खेल भयो। खराब ब्याटिङ आज पनि एउटा कारण नेपालको हारको, तर केही भन्नु छ भने बसिर अहमदको त्यो इनिङ, नन्दन यादवको त्यो साथ, यसबाहेक नेपालका स्टार ब्याटरहरूले चाहिँ दोहोरो अङ्क पनि जोड्न सकेनन् भएको फाइनलमा। उनीहरू दुईजनाले इज्जत बचाइदिए धन्न, फियरलेस एन्ड एक्सप्लोसिभ ब्याटिङ गरेर भनौँ। अझ लास्ट ओभरसम्म लगे। फाइनलमा कुवेतबाट जुन एकतर्फी हार देखिँदै थियो एक समयमा, त्यो हुन दिएनन् कम्तीमा। त्यति मात्र होइन, झन्डै ट्रफी नै आफ्नो बनाइसकेका थिए। कसैले बिलिभ नै गरेको थिएन जसरी पावर प्लेमा नेपालले आज जस्तो झुर ब्याटिङ गर्यो, त्यो हेरेर त सायदै यतिसम्म पुग्ला त्यो कसैले सोचेकै थिएन। बसिर अनि नन्दन they batted exceptionally well. यस्तो इनिङहरू एकदमै रेयर नै हुन्छ। अन्तिम ओभरसम्म लगेर गयो दुवैजनाले, होप दिए, but at the end it was Kuwait who captured the cup. अनि लास्ट ओभरमा त्यो 11 रन मात्र चाहिएको अवस्थामा जसरी नर्भलाई होल्ड गरे, अझ त्यसमा एउटा छक्कासहित नोबल पनि आइसकेको अवस्थामा चाहिँ he bowled courageously भन्छु म अझ, स्पेसली त्यो योर्कर, वाउ। बसिर ठुलो सटमा जानुपर्ने बाध्यता नै थियो। सामान्यतया धेरैजनाले यसमा क्वेसन गरिरहेका छन्, तर विकेट थिएन, त्यो पनि हेर्नुपर्छ अर्को एन्डमा। यस्तो सिचुएसनमा तपाईँले गर्न सक्ने भनेकै त्यति नै हुन्छ। के के भयो त्यो सबै हामीले देखि नै सक्यौँ, सबै कुरा गर्नेछौँ। किन नेपाली स्पोर्ट्समा यो फाइनल वर्ड एउटा हुडु बनिसक्यो होइन, कसैले पनि के, चाहे football, cricket, either sports, volleyball, जेसुकै होस् के, नेपाली स्पोर्ट्स नै भन्दैछु म, यो फाइनल वर्ड नेपालीलाई नदिनु नै बेस्ट। अब यसपछि धेरै नै एउटा रियाक्सन चाहिँ आइरहेको छ, म देखिरहेको छु फ्यान्सले आफ्नो आक्रोश पोखिरहेका छन्, जायज पनि छ। कतिले नेपाली क्रिकेटलाई most overrated team in the world भनेका छन्, ओभर हाइप भनेका छन् होइन, कतिले विदाउट विनिङ मेन्टालिटी भनेका छन्, कतिले ब्याड क्याप्टेन्सी भनिरहेका छन्, कतिले होइन अब पुराना खेलाडीहरूलाई बिदाई दिएर नयाँ ट्यालेन्टहरूलाई ल्याउनुपर्छ, पुरानो खेलाडीहरूले चाहिँ टिम क्याप्चर गरेर मात्रै बसे स्पट होइन। किन भइरहेको छ त हेर्नुहोस्, जब टिमले हारिरहेको छ यस्ता कुराहरू आउँछन् नै आउँछन्। अझ त्यसमा कुवेतसँग तपाईँले यसरी हार्नुहुन्छ भने फाइनल त सोच्यो भने ती सबै तथ्यहरूमा केही न केही सत्यता त छ अलिअलि होइन। नेपाली फ्यान्सहरूले जसरी एक दुई गेमबाट नै भनौँ, एउटा दुईटा इन्सिडेन्टबाट नै कुनै स्पेसिफिक प्लेयरहरूलाई जसरी भगवान बनाइदिन्छन्, अनि एकैपटक एउटा दुईटा गल्तीमा पनि सामान्य क्रिटिसाइज यस्तो गर्छन् कि दानवीकरण गरिदिन्छन् होइन। त्यो नेपाली फ्यानहरूको मात्र होइन, नेपाली स्पोर्ट्स फ्रटर्निटीकै भन्छु म चाहिँ होइन, त्यो एउटा बानी नै छ जुन एकदमै ब्याड कल्चर इस्टाब्लिस गर्न काफी छ कि होइन। तपाईँ चाहे जुनसुकै स्पोर्ट्सलाई लिनुहोस्, देवत्वकरण र दानवीकरण हामी चाँडै नै गर्छौँ हाम्रो टिमहरूलाई। सानातिना कुराहरूलाई लिएर टिमलाई ओभर हाइप गर्नु अनि सानो सानो गल्तीलाई लिएर क्रिटिसिजम गर्नु नेपाली स्पोर्ट्स फ्रटर्निटीको मैले भने यो सुधार्नै पर्ने म देख्छु चाँडै नै। कतिपयलाई यसमा चित्त नबुझ्ला, तर धेरैलाई चित्त बुझ्नेछ यो तर्कमा मलाई लाग्छ जहाँसम्म। अनि अब पुरानो खेलाडीहरूको कुरा जुन चलिरहेको छ त्यसमा चाहिँ केही हेरफेर त हेर्नुहोस् गर्नै पर्ने अवस्था पनि आइसकेको छ, यो मलाई पनि लाग्छ। तर यति भनिरहँदाखेरि मेन कुरा के हो भने यहाँसम्मको लगानी, यतिसम्म दिएको टाइम र उनीहरूले विगतमा गरेको योगदान, त्यसको अवमूल्यन गरेर कम्प्लिटली साइडलाइन नै गरिदिउँ त्यो भन्न चाहिँ मिल्दैन। किनकि रिप्लेसमेन्टको एउटा प्रोसेस हुन्छ, ट्रान्जिसनको प्रोसेस हुन्छ, पुस्तान्तरणको एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेसमा नजाँदै त्यो गर्नु भनेको फेरि गहिरो खाडलमा पार्नु हो टिमलाई। तर एक दुईजना खेलाडीहरूले कन्टिन्युसली निराश चाहिँ बनाइरहेका छन्, त्यो हेर्नै पर्ने छ अब होइन। कन्टिन्युसली हरेक मौका दिँदा पनि उनीहरू त्यसमा एक परिसरको निराशा मात्रै दिइरहेका छन्। अब यस्तो होइन कि उनीहरूलाई कन्टिन्युसली फेरि टिममा दिइरहनुपर्छ, बाहिर 101 राम्रो खेलाडीहरू पनि बसेका छन्। के गर्न सकिन्छ त? उनीहरूलाई थोरै केही समयको लागि बाहिर राखेर नयाँ ट्यालेन्टलाई नर्चर गर्न सकिने हो कि, या उनीहरूलाई बाहिर राखेर ल हेर यसरी भनेर दिने हो कि टाइम होइन, त्यो पनि एउटा तरिका छ। क्याप्टेन्सीमा चाहिँ म 50-50 कल दिन्छु रोहितको केही मुभहरू हेर्नुहोस्, जब क्याप्टेनले एउटा कुनै मुभ चाल्छ त्यसमा सक्सेस मिलेको भए हामी त्यसैलाई वाह what a move by captain भनेर वाह वाह गर्थ्यौँ होला कि। This is cricket, यो नेचर हो। आफूसँग भएको रिसोर्सेसलाई मलाई लाग्छ रोहितले राम्रैसँग युज गरिरहेका छन्, अझ केही हदसम्म युटिलाइज पनि गर्छन्। तर इन्डिभिजुअल पर्फर्मेन्समा क्याप्टेन्सीको प्रेसरले के उनलाई इफेक्ट गरिरहेको छ भने चाहिँ त्यसमा I don't know, यो उनको डिसिजन हो होइन, त्यसमा अफेक्ट गरिरहेको भने चाहिँ एउटा कुरा, नत्र मलाई लाग्दैन कि सायदै नेपालले उनको रिप्लेसमेन्टको बारेमा अहिले सोचेको हुनुपर्छ। अनि अर्को कुरा विनिङ मेन्टालिटीको, यसको लागि चाहिँ मलाई लाग्छ बाइलेटेरियल सिरिजहरू जब अर्गनाइज गर्छौँ नि हामीले आफूभन्दा ठुला ठुला नेसनसँग चाहिँ गर्नु पर्यो। अब पछिल्लो समयका अपग्रेड भएका टिमहरू हुन्, चाहे स्कटल्यान्डहरू, आयरल्यान्डहरू, नेदरल्यान्डहरू, तपाईँ जिम्बाब्वेहरू गर्न सक्नुहुन्छ। एटलिस्ट त्यतातिर चाहिँ ट्राई गर्दा राम्रो। धेरै सजिलो छैन गाइज होइन, किनकि म्यानेजरियल पार्ट एउटा र हाम्रो एउटा फ्यान इमोसन्स एउटा हो। यसमा चाहिँ म त्यस्तो भन्दिनँ, तर स्कटल्यान्ड, आयरल्यान्ड जति पनि होइन, नामिबियाहरू छ नि, हामीभन्दा पनि हामीलाई जितिराख्ने देशहरू पनि त छ नि होइन, क्रिकेटमै पनि, एसोसिएट लेभलमै पनि, या भनौँ भर्खरै यदि कसैले टेस्ट नेसन पाएको छन् भने मलाई I don't know, यस्तो टिमहरूसँग चाहिँ अलिकति बेसी नै राख्नु पऱ्यो बाइलेटेरियल सिरिजहरू। यहाँ कुवेतले हरायो, अब हामीलाई साथै अपत्यारिलो नेपाली फ्यानहरूलाई पचाउन गाह्रो भएको यस कारणले प्रोग्रेसनको हिसाबले हेर्ने हो भने त कुवेत अब त्यो विक टिम नै रहेन कि होइन।
ब्याटिङको उनीहरूको अप्रोच हेर्नुहोस् न, अप्रोच सुरुदेखि नै ओहो तलको ऱ्याङ्किङको टिम हो। यस्तो टिमहरूसँग हार्नु भनेको चाहिँ वर्षौँसम्मको तपाईँको खेलेको अनुभवमाथि नै क्वेसन हो भन्छु म चाहिँ, तपाईँको क्षमतामाथि नै प्रश्न हो भन्छु म। यो सानो टिम ठुलो टिमसँग खेल्ने कुरा विषयभन्दा पनि यो तपाईँको क्यापेबिलिटीमाथि नै क्वेसन हो भन्छु म। ब्याटरहरूको रेस्पोन्सिबिलिटीमाथिकै क्वेसन हो, किनकि अहिले त खेलाडीहरूलाई कुनै फेसिलिटीको पनि कमी छैन होइन, तर एउटा सिल्भरवेयर नै तपाईँले राष्ट्रलाई दिन सक्नुहुन्न भनेपछि यो तपाईँको क्यापेसिटीमै क्वेसन मार्क आउनु जायज नै हो, उपयुक्त नै हो। अब फाइनल थियो, धेरै आश लगाएर हेरियो। फाइनलमा टस पनि नेपालकै पक्षमा गयो, एउटा फ्ल्याट विकेटमा ब्याटिङ सर्फेसमा उनले पहिले बलिङ रोजे। I was wonder कि यस्तो कन्डिसन्समा पहिला ढुक्कले ब्याटिङ गरेर टोटल दिएको भए सायद चेज गर्न आउँदा कम्पेरिटिभली आफूभन्दा कम एक्सपिरियन्स टिम कुवेत जस्तो टिमलाई अलिकति गाह्रो पर्थ्यो कि होइन। फाइनलमा त मलाई लाग्छ कि पहिले ब्याटिङ गर्न नै उपयुक्त हुन्थ्यो जस्तो, किनकि चेजको प्रेसर नै अलग किसिमको हुन्छ फाइनलमा। जस्ट मलाई लागेको त्यो मेरो ओपिनियन होइन। तर पनि नेपालले अब टस जितेर पहिला कुवेतलाई चाहिँ तपाईँहरू ब्याटिङ गर्नुहोस् भन्यो। अब राभिजा सन्दरवान र क्लिन्टो एन्टो आए, पहिलो विकेटको लागि उनीहरूले 49 रनको साझेदारी गरिदिए। नेपालको फास्ट बलिङ डुओ करण र सोमपाल सुरुमै महँगो बनेका थिए। पावर प्लेमा यसरी राम्रो खेल्यो कुवेतले। आहा, प्लानिङ थियो उनीहरूसँग। त्यो प्लानिङ भनेको के हो भन्दाखेरि यस्तो अट्याकिङ माइन्डसेटले खेलिदिने होइन। उनीहरूलाई देखेर लाग्थ्यो कि नेपालले पहिला बलिङ रोजेर चाहिँ उनीहरूले चाहेको डिसिजन गरिसक्यो भनेर। उनीहरू त खुसी खुसीले ब्याटिङ गरेको यस्तो विकेटमा त। अब यो जोडी रोकिने नामै लिइरहेको थिएन। अनि अर्का फास्ट बलर नन्दन आए स्पेलमा, अनि त्यतिखेर चाहिँ क्लिन्टो 26 रन जोडेर नन्दन यादवको बलमा आउट भए। नन्दन पनि अब नेक्स्ट सुपरस्टार हुन्, किन हामी कुरा गर्छौँ अहिले। कुशललाई जसरी खेले राभिजाले, that was outstanding. तर अर्को एन्डबाट त्यही हो, रविजाको त्यो इनिङ बेटरमाथि बेटर हुँदै गइरह्यो क्या। यति बेलासम्म कुवेतले एउटा स्ट्रङ फाउन्डेसन बनाइसकेको थियो। तेस्रो विकेट गुमाउँदासम्ममा कुवेतले 127 रन बनाइसकेको थियो। हेर्नुहोस्, 127मा तेस्रो विकेट गुमेको थियो बलमा। ओपनर राभिजा चाहिँ अझै पनि क्रिजमै थिए, 28 बलमा अर्धशतक बनाइसकेका थिए। 36 बल खेले, 6 चौका र 4 चौका, 63 रन। वा what an inning. यस्ता इनिङहरू हुन् फाइनलमा जसले गेम चेन्जर बनिदिन्छन् पछि गएर। हाम्रो टप अर्डरबाट यही त कमी भयो। राभिजा आउट भइसकेपछि नेपालले कमब्याक गर्यो। एक समय 200 प्लसको स्कोर देखिँदै थियो, तर त्यसलाई 170 प्लससम्म रोक्नु नेपालको ठिकठाक कमब्याक एउटा मोमेन्टम लिएर चाहिँ ड्रेसिङ रुममा गयो भन्छु म चाहिँ। तर ललित नारायण राजवंशी भने विकेट बिन रहे। पिएम कप पछिको त्यो उनको हाइप, त्यो मोमेन्टम जुन थियो नि, ललित राजवंशी इन्टरनेसनलमा अलिकति भनौँ न त्यो कन्टिन्यू चाहिँ भइरहेको छैन। 20 ओभरमा 7 विकेट गुमाएर 174 रन टोटल थियो। त्यति कठिन त नहोला, त्यो मलाई चाहिँ लागेको यही थियो। स्पेसल्ली अब त्यो लिग स्टेजमा त्यो जुन प्रकारको ब्याटिङ थियो हाम्रो, ठुला नामहरू हामीसँग, तर एज अलवेज ठुला नामहरूले मात्र के गर्नु, अरू बेलाका वर्ल्ड रेकर्डहरू सुन्नुहोस् है, अरू बेलाका वर्ल्ड रेकर्डहरू, इन्डिभिजुअल रेकर्ड सेलिब्रेट गर्ने हामी नेपालीलाई बानी बसिसक्यो। हामी नेपाली फ्यानहरूलाई गर्नु पनि पर्छ, किनकि सिल्भर वेयरको त हामीले कहिले इन्जोय गर्न पाएको, खास ट्रफी सेलिब्रेसन के हुन्छ त्यति धेरै खुसी मनाउने अवसर हामीले त्यति धेरै पाएका छैनौँ, एक दुईवटा पाएका छौँ होइन। किनकि स्टार्ट नै झुर भयो आज पनि ब्याटिङमा, अत्यन्तै खराब सुरुवात। योभन्दा वर्स्ट स्टार्ट नेपालको केही हुनै सक्दैन थियो। 28 रन बनाउँदा नेपालले 4 विकेट, कुशल भुर्तेल 3 रन, आसिफ शेख 21 रन। आसिफ चाहिँ राम्रै ब्याटिङ गर्दै थिए। अनि कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी त डकआउट, जस खाता नखोलेर उनीहरू। 66 म्याचमा डकआउट नभएको वर्ल्ड रेकर्ड राखेको लास्ट म्याचमै हो। तर आज चाहिँ फाइनलमा आएर ट्रफी जित्ने बेलामा टाइगर डकआउट भइदिन्छन्। यो अनफर्चुनेट नभई के हो त नेपालको लागि, अनलक्की नै हो। यति हार्ट ब्रेकिङ मोमेन्ट थियो नि त्यो मेरो लागि पर्सनली। दिपेन्द्रलाई त बिचरा अब भयो नै होला, फ्यानहरूको लागि होइन, यो हुँदैन क्या यस्तो, नेपालको भाग्यमा नै छैन जित्न लेखेको ट्रफी भने। अब यसपछि के चाहियो, कुनै पनि खेलाडीले इनिङ सम्हाल्नै सकेनन्, निरन्तर अन्तरालमा विकेट झरी नै रह्यो। रोहित पौडेल आए क्याप्टेन, 7 रनमा उनी आउट भयो, तर बल पनि धेरै कन्सिड गर्यो। त्यो समयमा त्यस्तै पनि थियो। र एउटा कुरा चाहिँ उनी एनपिएल पछि जुन आउट अफ फर्म छन्, पिएम कपमा पनि त्यो फर्म देखिएन। क्याप्टेनको ब्याटबाट आज नै हो यस्तै यस्तै मोमेन्टमा यस्तै यस्तै खेलमा अलिकति पनि रन बनिदिएको भए सायद केही फरक हुन सक्थ्यो होला। रोहित पौडेलको ब्याटबाट रन आएको भए यस्तै ठुलो दिनमा हो ठुलो खेलाडीहरू चम्किने भयो। तर हाम्रो टप अर्डरले आज पनि निराश बनायो, एज अलवेज फ्लप नै भयो भन्छु म। हार नजिक पुगिसकेको थियो नेपाल, तर 92 रन बनाउँदा 8 विकेट गुमाइसकेको अवस्थामा धेरैले त त्यो मोबाइल हेर्नै छाडिसकेका थियो होला। तर त्यसपछि सुरु हुन्छ नेपालको ब्याटिङ। बसिर अहमद र नन्दन यादवले 9 विकेटको लागि 72 रनको जुन साझेदारी गरे त्यो पनि एक्सप्लोसिभ विस्फोटक, टिमलाई जिततर्फ दोहोऱ्यायो। यहाँनिर चाहिँ केही सम्झन लायक भयो भने उनीहरूको विस्फोटक ब्याटिङ। जब नन्दन 18 ओभर 2 बलमा 37 रन जोडेर आउट भयो नि, त्यो थियो सर्वाधिक ठुलो दुःखद क्षण आजको यस खेलमा। उनी आउट हुँदासम्म नेपाल राम्रो स्थितिमा आइसकेको थियो। नन्दनले यस्तो ब्याटिङ गर्न सक्छन् मलाई थाहा छ, त्यो हामी सबैलाई थाहा होला। मैले 5-6 वर्ष अगाडिदेखि नै देख्दै आइरहेको छु र पिएम कपमा यस्ता धेरै इनिङहरूको हामी उनको साक्षी बनिसकेका छौँ। धेरैपल्ट खेलिसके उनले बागमतीको लागि होइन। सो यस्तो मोमेन्टमा नन्दनले यादवले ब्याटिङ मजाले गर्न सक्छन्, त्यो त्यो त थाहा थियो। सो म चाहिँ ढुक्क थिएँ। यदि मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने उनी हुँदासम्म नेपाल गेम चाहिँ हार्ने छैन, उनी हुँदासम्म नेपालको ट्रफी नै हो, मलाई यो त्यति चाहिँ म ढुक्क थिएँ। तर कुवेतको तारिफ गर्न मन लाग्यो। अन्डर प्रेसर पनि उनीहरूले जसरी आफ्नो नर्भलाई होल्ड गर्न सके, प्लानिङ जसरी गर्न सके, एक्जिक्युट जसरी गर्न सके। यतिखेर नेपालले 164 रन बनाएको थियो। उनी अन्तिमसम्म बाँकी रहेको भए लास्ट ओभरसम्म सायद यस्तो प्रेसर आउन सक्थ्यो कि बसिरले त्यस्तो ठुलो सट खेल्न जानु पर्थ्यो होला। तर एउटा आशा चाहिँ अझै बाँकी थियो। राम्रो के भइरहेको थियो भन्दा बसिर बसिरहेका थिए क्रिजमा। अझै लामो समयदेखि उनी जुन क्रिजमा बसे एउटा दृढता चाहिँ देखिन्थ्यो, लाग्थ्यो उनी आज सायद नेपाललाई जिताएरै छाड्नेछन्। यो देखिन्थ्यो ब्याटिङ स्टाइलमा, अप्रोचमा। अन्तिम ओभरमा नेपाललाई अब जितको लागि 11 रन चाहिएको थियो। त्यसपछि एउटा ठुलो हिट नेपालले one of the most sensational victory निकाल्न सक्थ्यो। बसिर लङ्गनमा ठुलो सट खेल्न गए तर क्याच आउट हुनु पुगे। उनी क्याच आउट हुँदा नेपालले 3 रनको अन्तत झिनो हार बेहोर्न बाध्य भयो। त्यसपछि सारा आशाहरू सकियो, होप पनि सकियो र ट्रफी कुवेतको भयो। बधाई छ कुवेत। 19 ओभर 3 बलमा सम्पूर्ण विकेट गुमायो नेपालले, अल आउट भयो। पुरा 20 ओभर ब्याटिङ नै गर्न सकेन, 171 रन मात्रै बनाउन सक्यो र यसरी नेपालले एक अर्को फाइनल हार्यो। अन्डर प्रेसर बसिरले करियरको one of the most important inning खेले भन्छु म। एकदमै अन्डर रेटेड खेलाडी हुन्, मेन्टल एकदमै टफ छन् बसिर, साइलेन्टली आफ्नो काम गर्छन्, जान्छन् होइन, नो अननेसेसरी हल्ला हाइप केही पनि छैन भनौँ न। पिएम कपदेखि नै एकदमै राम्रो फर्ममा पनि छन्। आज फेरि उनले पनि देखाए कि किन उनलाई रेगुलरली कन्सिडर चाहिँ गर्नुपर्छ स्क्वाडमा भनेर। उनी मलाई लाग्छ ओडिआई T20 हरेक फर्मेटमा राम्रो गर्न सक्ने खेलाडी हुन्। उनलाई चान्स त दिनुहोस् तपाईँ धेरै रेगुलरली। ट्यालेन्टको मात्र कुरा होइन यहाँ, प्रेसरलाई ग्राइन्ड गरेर थ्राइभ गर्नु अर्को कुरा, कम्पोजर राख्नु ठुलो कुरा हो यस्तो कन्डिसनमा, यस्तो सिचुएसनमा, फाइनल खेलहरूमा, यस्तो क्रन्च सिचुएसनमा त्यो मेन्टालिटी बसिर बाहेक अन्यले देखाउन सकेनन्। विस्फोटक ब्याटिङ गर्दै 43 बलमा 8 चौका 4 छक्का, क्या इनिङ खेले आज, मन जिते बसिरले। 80 रनको उनको यो इनिङ यादगार रहनेछ। नेपालले ट्रफी नजिते पनि एउटा ढुक्क हुने अवस्था त देखियो कि किनकि हामीसँग बसिर जस्तो अलराउन्डर पनि छन्। नेपाल पराजित हुनु पुग्यो। हेरौँ अब नेपालको ओडिआई जर्नी स्टार्ट हुन्छ। हालत ध्वस्त छ। सिडब्ल्युसिएलमा टेबलमा हेर्ने हो भने T20 world cup qualifier पनि खेल्ने छ, कुवेतहरू पनि छन् त्यसमा होइन, अलिक अझै राम्रा छन् भनौँ। केही चेन्जेस त चाहिएको छ नै, हेर्नुहोस् म एक्सेप्ट गर्छु त्यो कुरालाई, पक्का हो त्यो त। स्टुअर्ट लले पनि के त्यो गट्स देखाउन सक्लान्, केही चेन्ज गर्न सक्ने हेरेको होलान् आज पनि यो खेल। तर यदि सबै कुराहरू गरिरहँदा गाइज बी पोजिटिभ भन्छु म चाहिँ। यो क्वाड्रङ्गल सिरिज नै त हारेका होइन, यो सबै भनिरहँदा नेगेटिभ हुनुपर्ने आवश्यकता छैन। तर एउटा फाइनल भइसकेपछि, एउटा ट्रफी सिल्भरवेयर भइसकेपछि हामी नेपालीहरू सधैँ किन पछि पर्छौँ, किन कमजोर भइहाल्छौँ यतिको? त्यो चाहिँ साइन्टिफिक कारण त होइन, साइकोलोजिकल कारण चाहिँ हो, खोज्नुपर्ने चाहिँ देखिन्छ भनौँ। झारफुक गरेर हुने हो कि धामी झाँक्री देखाएर हुने हो कि होइन, के गरेर हुने हो, यो चाँडै सल्भ चाहिँ गर्नु पर्यो यो इस्युहरू। Thank you.